म्यानमारमा गएको ठूलो भूकम्पमा परी मृत्यु हुनेको संख्या 1644 पुगेको छ भने 3408 जना घाइते भएका छन्। खोजी तथा उद्धार कार्य जारी रहेको छ। मध्य म्यानमारको सागिङ सहरको उत्तर पश्चिममा शुक्रबार 7.7 म्याग्निच्युडको भूकम्प गएको र त्यसको केही मिनेटपछि 6.7 म्याग्निच्युडको पराकम्प आएको थियो। भूकम्पले म्यानमारमा भवन, पुल र सडकमा साथै 17 लाख भन्दा बढी मानिसहरूको घरमा क्षति पुगेको छ। म्यानमारमा कम्तीमा 1644 जनाको मृत्यु भएको र करिब 3408 जना घाइते भएको म्यानमार सरकारले विज्ञप्तिमा जनाएको छ। उक्त भूकम्पको कारण बैंककमा थप 10 जनाको मृत्यु भएको र कम्तीमा 100 जना हराइरहेको पुष्टि भएको छ। भूकम्पका कारण संचार प्रणाली अवरुद्ध भएपछि प्रकोपको वास्तविक तथ्याङ्क सरकारले सार्वजनिक गरिरहेको छ भने मृतकको संख्या अझै बढ्ने आशंका गरिएको छ। विमानस्थल तथा सडकहरू बन्द रहेकाले राहत तथा उद्धार सामग्री पुर्याउने काममा समेत समस्या भइरहेको जनाइएको छ।